यो घटना कतिखेर थाहा पाउनुभयो दाइ?
यो ठ्याक्कै 10 चान्चुनमा हो हजुर। माथिबाट एकैचोटि आवाज आयो, आवाज डुङ्ग गऱ्यो, एकैचोटि डुङ्ग आवाज आयो।
कस्तो खालको आवाज आएको थियो है त्यतिखेर?
मान्छे बलि नै रह्यो, आगो बलिरहेको थियो, सर्ट कपडामा टाउकोमा आगो बलिरहेको थियो।
जस्तो तपाईँ त्यतिखेर छिर्ने बेलामा नि भित्र मान्छेहरू डेड बडीहरू छरपष्ट थियो कि के थियो खास?
हजुर, छरपष्ट थियो, एकदम छरपष्ट थियो।
छरपष्ट। कतिवटा लास देख्नुभयो तपाईँले त्यहाँ त्यतिखेर?
हामीले 5वटा देख्यौँ, 5वटा गनेको,
5वटा गन्नुभयो।
छटपटाइरहेको अवस्थामा देख्नुभयो अथवा?
छटपटाएको दुईवटा थियो, एउटा टाउको छेउमा थियो, एउटा बलिरहेको थियो। तिनजनाको ड्रेस भएको यो भनौँ बाटोमा सर्भिस गर्ने कर्मचारीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई देखियो। त्यतिलाई हामीले बचाउन सकेनौँ, दुःख लागेको छ हजुर।
डुङ्गा गरेको कि दुई तिनचोटि?
माथिको कन्टेनरमा लाग्यो, अनि कन्टेनरमा लागिसकेपछि हजुरको तल झऱ्यो, तल झरेर आगो बल्यो।
ए
अनि यहाँबाट हामी कुद्दै कुद्दै गयौँ, यहाँका लोकल बासिन्दाहरू होइन, कुद्दै कुद्दै गइसकेपछि हजुरको यहाँ चाहिँ त्यहाँ चाहिँ भनौँ न त्यहाँ ड्रेस लाउने कर्मचारीहरू 3जना हुनुहुन्थ्यो। उहाँहरू 3जनालाई हामीले अब गेट खोलिदिएको भए, त्यहाँ कर्मचारी भएको भए हामीले भनौँ न आफ्नै लुगाहरू खोलेर भए पनि बचाउन सक्ने अवस्था थियो। त्यो पनि गर्न सकिएन, तार माथिबाट थियो, तारबाट कटेर पनि जान सकिएन। र हतौडा मागेर त्यहाँबाट त्यो तालचा फोडेर हामी जाउँ, दुई चारजनालाई छेपछाप पारौँ भन्ने पनि योजना थियो। ग्यारेजवालाले के भन्नुभयो भने बा पुलिसले पक्र्ने हो, भोलि हामीलाई ग्यारेज बन्द हुन्छ कि भन्ने यस्तो प्रश्नहरू भयो, डराउनु भयो, हामी डरायौँ।
डराउनु भयो उहाँहरू। त्यो घटना घट्यो नि, त्यो घटना घटेको कति समयपछि दमकलहरू आएको थियो यहाँ?
धेरै नमिठो त्यो घटना घटिसकेपछि आधी घन्टैपछि नै आयो। अब किन घुम्ने बाटो थिएन, दमकललाई पनि घुम्नु पऱ्यो। माथिबाट आयो, माथिबाट आएको ट्याङ्करलाई हाल्यो, ट्याङ्करमा कतिवटा बाँचे, त्यहाँकोलाई बचाउँदा बचाउँदै धेरै पछिबाट घुमेर आएर तपाईँको यताबाट पछाडिबाट घुमेर आएर त्यो जलिसकेको मान्छेलाई मात्रै पछि आएर पानी निभायो क्या।
जतिखेर त्यो मान्छेहरू जलिरहेको तडपिरहेको देख्दाखेरि त्यतिखेर तपाईँलाई मनमा के लागेको थियो दाइ त्यतिखेर?
एकदम दुःख लागिरहेछ, अहिले पनि मलाई दुःख लागिरहेछ कि तिनीहरूलाई बचाउन सकिनँ। तार घेरिरहेको थियो, त्यो ढोकाबाट छिरेर गएर बचाउन पाएको भए यति आनन्द महसुस हुन्थ्यो मलाई, बचाउन सकिनँ मैले क्या। मैले मात्रै होइन, हामी यहाँ ग्यारेजको स्टाफहरू थियौँ, यो वरपरको घरका बासिन्दाहरू थियौँ हामी।
तर ग्यारेजको केही व्यक्तिहरूले के भन्नुभयो भने यदि माथि त्यो ट्याङ्करमा नठोकेको भएदेखि चाहिँ ग्यारेजमा झर्न सक्ने सम्भावना हुन्थ्यो भनेर चाहिँ उहाँहरूले भन्नुभयो नि, लाग्छ तपाईँलाई त्यस्तै?
मलाई लाग्दैन त्यस्तरी, किनभने एक लास्टमा गएर झरिदियो होइन, एक लास्टमा झरिदियो।
लाग्दैन है?
त्यहाँ जेनेरेटर थियो, त्यो जेनेरेटर बच्यो, टुक्रा टुक्री उडेर गए होइन, र पनि त्यो जेनेरेटर बच्न सफल भयो। त्यो जेनेरेटर बलेको भए ध्वस्तै हुन्थ्यो, धेरै ध्वस्त हुन्थ्यो।
धेरै जस्तो।
त्यो पनि बच्यो होइन। उतैपट्टि एक लास्टमा भयो घटना चाहिँ एकदम एकदम नमिठो भयो, दुःख लागिरहेछ।
जस्तो जुन त्यो कन्टेनर छ नि, कन्टेनर त्यो डाँडोमाथि रहेछ होइन, त्यो डाँडोमा भएको कन्टेनरलाई चाहिँ ठोकिसकेपछि तल झऱ्यो होइन त?
हजुर हजुर, तल झर, तल झर, तल झर, तल झर्ने त्यहाँ ठोकिने बित्तिकै हामीले थाहा पाएर हामी एकैचोटि तल झऱ्यौँ, त्यहाँ गयौँ।
तपाईँले त्यही देख्नुभयो तल झरिसकेपछि त्यसपछि तपाईँहरू त्यहाँ जानुभयो,
अब भित्र पस्न पाइएन, भित्र पस्न पाइएन, भित्र पस्न नपाएपछि धेरै दुःख लागेको छ। हेर्नु, हामीले त्यहाँ भित्र पस्न पाएको भए धेरै त होइन, 6जनासम्म बचाउन सक्थ्यौँ। 6जना हामीले बाहिर देखेको हो।
6जनासम्म बचाउन सक्यो।
अब छजना 2जना मान्छे चाहिँ भ्याट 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 गरिरहेको थियो।
यो घटनालाई लिएर अब के, यो घटनालाई लिएर के भन्नुहुन्छ यतिखेर? अब दुःखद घटना घटेको छ होइन,
अब यसमा हेर्नु, यो घटना धेरै नमिठो घट्यो होइन। अब यो एयरपोर्ट जसरी बनिएको छ वरिपरि मान्छे हुनु पर्यो होइन, मान्छे बसिदिनु पर्यो, पछाडि भनेर हेलचेक्रा गर्नु भएन। सबै ठाउँमा एउटा सशस्त्रहरू बस्नु पर्यो, कुनै घटनाहरू हुँदाखेरि ठ्याक्क ढोका खोलिदिने हुनु पर्यो। अहिले ढोका खोलिदिएको भए हामी 5जना मान्छे बचाउन सक्थ्यौँ होइन। कसैको हातै गयो, तान्दाखेरि हातै जल्यो, जलिसकेको थियो होइन।
पुरै
जब त्यो आगो बलिसकेपछि 5जना मान्छे त्यो हात तान्न सकिएन, बचाउन सकिएन, दुःख लागेको छ हजुर।
यहाँ
यस्तो फेरि पनि नहोस् र फेरि पनि यस्तो घटना नघटोस् होइन। यो घटनाहरू भनेको एकदम दुःख हो,
आजको यो घटनाले गर्दाखेरि कतिपय यहाँ घर भएका दाईहरू भनौँ आमा बुवाहरूले के भन्नुभयो भने यो घटना हाम्रै घरमाथि पनि झर्न सक्ने अवस्था थियो भनेर भन्नुभयो कि यो डर लाग्दो घटना घट्यो होइन?
धेरै घटना नमिठो घटना घट्यो होइन। यो घर जोगियो, सबैलाई केही भएन, एक लास्टमा गएर त्यो झऱ्यो, तर माथिबाट पल्टेकोले गर्दा एकैचोटि घर तलै झर्थ्यो होला, तलै झर्थ्यो होला, कन्टेनरमा लागेर त्यो झर्नुकोले घरहरू पनि बचे, घरहरू पनि एकदम राम्रो भएर बच्यो।
हजुर हजुर,
खुसी लागेको छ, खुसी लागेको छ।
हस् यहाँलाई धन्यवाद। हजुर,
तर यो कुरामा खुसी लागेको छ, तर मान्छे बचाउन पाइएन, यो कुरामा चाहिँ दुःख लागेको छ।
आफन्तजनलाई के भन्नुहुन्छ जतिजना यो घटनामा पर्नु भएको छ?
यो आफन्तजनहरू कोही नै हुनुहुन्छ भने एकदम म निराश छु, दुःख लागेको छ मलाई होइन। खाना खाएको छुइनँ हेर्नु, मलाई यो घटना देखेपछि आँखाले देखे, प्रत्यक्ष देखेको छु, अहिले 12-1 बजिसक्यो, हेर्नु मलाई भोक लागेको छैन, दुःख लागिरहेछ, सुनाइरहेको छु, हल्ला गरिरहेको छु।
हुन्छ दाजु।
हुन्छ,
ठिकै छ, यो घटनाको चाहिँ कारण के हो जस्तो लाग्छ तपाईँलाई? तपाईँले बाहिरबाट हेर्दाखेरि
यो चाहिँ एकदम लापरवाही हो, यो चाहिँ एकदम लापरवाही हो, यो चाहिँ एकदम लापरवाही म भन्न चाहन्छु है। यो चाहिँ एकदम हेरेर बुझेर गाडी प्लेन कस्तो थियो, कस्तो कन्डिसनमा हिँडेको थियो, अब यो बनाउँदै गरेको प्लेन अरे भन्ने सुनियो, आँखाले देखिएको छैन होइन।
ए बनाउँदै गरेको प्लेन अरे,
त्यो ट्राईको लागि लिएर हिँडिएको थियो अरे, हिँड्दा हिँड्दै आगो लाग्यो, सर्ट भयो भन्ने सुन्यो, यति नै
अरेको कुरा भन्नु अरे।
यो दमकल पनि आधा घन्टापछि आइपुग्यो भन्ने खबर आएको छ।
आधा घन्टा मात्रै। हजुर हो, आधा घन्टा भन्दा पनि धेरै पछि नै हो। हामी उभिएपछि पनि आधी घन्टापछि मात्रै तल दमकल आएको, पहिला माथि आयो, पहिला माथिलाई आएर हान्दै थियो, त्यसपछि दमकलको पनि कुनै सुविधा भएन। ठाउँ ठाउँमा हुनुपर्ने कुराहरू, म त अब देश विदेश बसेर टर्कीमा ड्राइभर भएर आएको मान्छे हो। टर्कीको अवस्था देख्दा र नेपालमा हाम्रो यो जुन यो भागमा बसेको छु, यो भागमा सुविधा देखिनँ मैले। यो सुविधाहरू हुनु पर्यो।
ठिकै छ, अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू पनि आउँदै हुन्छ भनेर सुन्दैछौँ होइन। अब के छ तपाईँको सल्लाह सुझाव, के भन्न चाहन्छ नेपाल सरकारलाई?
उहाँलाई चाहिँ म यही जानकारी दिन चाहन्छु कि अझ सुविधा होस्।
उयो हाम्रो घरबाट गड्याङ्ग गरेर सुनेको थिएँ क्या, तल वीरेन्द्र चोक,
कहाँनिर बस्नुहुन्छ यहाँ चाहिँ तपाईँ? ए वीरेन्द्र चोक, ए वीरेन्द्र चोकसम्म सुन्यो यहाँको आवाज।
त्यता यता यो सन सिटीतिर नि सुनेको थियो अरे।
भनेपछि यो घटनालाई लिएर के भन्न चाहनुहुन्छ यतिखेर? यो त दुःखद घटना घट्यो नि यतिखेर।
अब यो एकदमै दुःखद घटना घट्यो, के भन्ने हामीले होइन, के भन्ने उयो नै छैन। एकदमै दुःखद घटना है। कतिजना मान्छे मरिसक्यो, के भइसक्यो होइन। त्यो अब अहिलेसम्म कतिजना मरिसक्यो त्यहाँ, अहिले 14 जना चाहिँ मरिसक्यो भन्ने कुरो सुनियो होइन। अनि एकजना पाइलट चाहिँ सकुशल उद्धार गर्यो भनेर भन्ने चाहिँ सुनियो। अब के कस्तो छ होइन, सुनेको सम्म मात्रै थियो त्यो, अब के कस्तो के भयो त्यो चाहिँ थाहा छैन अरू चाहिँ।
अहिले सुनेको सम्मको कुरो भनौँ। यो जस्तो तपाईँलाई हामीले सुनेअनुसार होइन, हामीले सुनेअनुसार के देख्यौँ भने नि, के अरे तपाईँ यो घटना घटेको होइन केही समयपछि अथवा भनौँ आधा एक घन्टापछि मात्रै दमकल आयो भन्ने कुरा छ नि, तपाईँले थाहा पाउनुभयो कुरो?
हजुर हजुर होला। दमकल अहिले एउटा दमकल त तिनै त फसिरहेछ ऊ दमकल अहिले पनि त खोइ त त्यहाँनिर केही गरेकै छैन।
अहिले पनि
नभए किन बाहिरबाट 4-5वटा दमकल ल्याएर यो बाटोबाटै पानीले नि त हान्नु सकिन्थ्यो नि त, किन एयरपोर्टभित्रै चाहिँ ल्याउनु पऱ्यो होइन। यो भित्रबाट त फसिरहेछ त्यहाँनिर, हेरी प्रत्यक्ष अहिले देखेको हामीले त्यहाँनिर। किनभने अब बाहिरबाट ल्याएर 4-5वटा दमकलले चाहिँ पानी हानेको भए होइन, अब अलिकति आगो निभाउनु नियन्त्रण गर्नु सकिन्थ्यो कि के सकिन्थ्यो। अब अहिले दमकल एउटा ती फसिरहेछ, अरू दमकल देखिँदैन
जस्तो हामीलाई जानकारी भएअनुसार जो प्रत्यक्षदर्शी हुनुहुन्छ, जुन त्यो पर्खाल लगाइयो, मतलब त्यो तारले बारिएको छ होइन, यदि हामी भित्र जान सकेको भएदेखि हामी एक दुईजना भए पनि बस्थ्यो कि भन्ने चाहिँ कतिपयले भन्नुभएको छ कि यहाँको के छ यसमा मत?
होइन। त्यो सकिन्थ्यो होला, किनभने अब सबै तार जाली छ होइन, तार जालीले घेरेकोबाट अब हामी बाहिरबाट जानु सम्भव पनि हुँदैन होइन। अब जान पनि दिँदैन, एक त हामी जानु सम्भव पनि हुँदैन त्यो हो। अब बाहिरबाट अब कोही उद्धारकर्मी जानु सके बचाउनु सकिन्थ्यो कि के, अब त्यो अब भन्ने कुरा त अब एउटा छ होइन, बचाउनु पनि सकिन्थ्यो होला।
हजुर, बचाउन सकिन्थ्यो होला है,
फेरि भोलि गयो भने फेरि प्रश्न उठ्छ कि भन्ने पनि डर होला।
हजुर हो हो होइन, अब जबरजस्ती जानु त मिलेन नि त, अनुमति बिना अब एयरपोर्ट जस्तो ठाउँमा होइन सबै अब तार जाली लगाइरहेछ, त्यहाँबाट जानु बाहिरबाट जानु मिलेन।
कतिले त्यो पनि भन्नुभयो।
के त जाने गेटै बाटै हुनु पऱ्यो होइन, छैन।
अब यो घटनालाई लिएर के भन्नु छ नेपाल सरकारलाई यतिखेर?
नेपाल सरकारलाई के भन्ने, नेपाल सरकार यस्तो छ अहिलेसम्म खोइ त उद्धार के गरेको छ, कसो गरेको छ। कन्टेनर भर्खर पल्टाउँदैछ, 4जना मान्छे चाहिँ खाना खाँदै थियो अरे ती एयरपोर्टभित्रकै कर्मचारी, सुन्नुमा आएको है, त्यो चाहिँ प्रत्यक्ष देखेको चाहिँ छैन।
हजुर हजुर हजुर,
अब त्यो कन्टेनर मुनि पुरेको छ अरे, त्यो अब अहिलेसम्म भर्खर कन्टेनर पल्टाउँदैछ, त्यो मान्छे उद्धार गर्नु सके सकेन, त्यहाँ मान्छे थियो थिएन होइन। अनि भित्र चाहिँ त्यो प्लेनले चाहिँ मान्छे धेरै लतारेर ल्याएको छ अरे कर्मचारीहरू भनेको नि सुनियो। अब के कस्तो छ होइन, नेपाल सरकारकै त सम्बन्धित निकायको मान्छे आउनुपर्ने, प्रधानमन्त्री आउनुपर्ने, खोइ त अनि अहिलेसम्म खोइ आएको छ त?
अहिलेसम्म त्यस्तो केही देख्नु भएन यहाँले चाहिँ?
त्यस्तो केही पनि देखाएको छैन। जति आएको छ भित्र, जति सुरज उद्धारकर्मी भित्र छ होइन, बाहिर अब प्रत्यक्षदर्शी छ त्यति नै हो, अरू मैले केही पनि देखाएको छैन अरू।